Shot. That's a beauty.
युएई भ्रमणमा रहेको नेपाली टोलीले पहिलो ट्वेन्टी-20 अन्तर्राष्ट्रिय खेल 21 रनले हारेको छ। युएई स्थित आइसिसी एकाडेमीमा भएको खेलमा टस जितेर बलिङ गर्ने निर्णय गरेको नेपालले युएईलाई निर्धारित 20 ओभरमा 5 विकेट लिएर 153 रनमा रोक्न सफल भयो। दोस्रो ओभरको पहिलो बलमै नेपालका लागि सन्दीप लामिछानेले सफलता दिलाएका थिए। उनले युएईका ब्याट्सम्यान अशफाक अहमेदलाई बसन्त रेग्मीको हातबाट क्याच आउट गराए। त्यसपछि 4.3 ओभरमा सोमपाल कामीले दोस्रो विकेटको रूपमा गुलाम साबेरलाई आउट गरेका थिए। तेस्रो विकेटका लागि युएईका चुन्डोपिल रिजवान 19 बलमा 22 रन बनाउँदै पभिलियन फर्किए। त्यसपछि भने मोहम्मद उस्मान र साइमन अनवारले 61 रनको उत्कृष्ट साझेदारी गर्दै युएईको स्कोर 104 रन पुर्याउन मद्दत गरेका थिए। उस्मान व्यक्तिगत 30 रन बनाउँदै पभिलियन फर्किए। पाँचौं विकेटका लागि अविनाश बोहराले अनवारलाई बोल्ड आउट गरे। उनले युएईका लागि सर्वाधिक 59 रनको योगदान दिए। त्यस्तै मोहम्मद बुटाले अभिजित 20 रन बनाउँदा कप्तान मोहम्मद नबिद बसन्त रेग्मीको बलमा स्टम्प आउट भए। बलिङतर्फ सन्दीप लामिछाने र बसन्त रेग्मीले दुई दुई विकेट लिए भने सोमपाल कामी र अविनाश बोहराले एक एक विकेट लिए। 154 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा आएको नेपाली टोलीले पहिलो बलमै प्रदीप ऐरीको विकेट गुमायो। त्यस्तै ज्ञानेन्द्र मल्ल पनि सस्तैमै आउट हुँदा नेपालले दोस्रो विकेट गुमायो। त्यसपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरी पनि चल्न नसक्दा नेपालले 36 रनको अवस्थामा तेस्रो विकेट गुमाउन पुग्यो। लगातार एकपछि अर्को विकेट गुमाउने क्रममा नेपालका लागि चौथो विकेटको रूपमा कप्तान पारस खड्का आउट भए। उनले 25 बलको सामना गर्दै 25 रन बनाए। त्यसपछि आएका रोहित कुमार पौडेल र करण केसी पनि समान 4 रन बनाउँदै पभिलियन फर्किए। त्यस्तै 7 विकेटको रूपमा सोमपाल कामी व्यक्तिगत 27 रन बनाउँदै आउट हुन पुगे। ब्याटिङतर्फ सन्दीप जोराले उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतकीय पारी खेले पनि त्यो जितको लागि भने पर्याप्त हुन सकेन। उनले 46 बलमा 3 चौका र 1 छक्काको मद्दतमा अभिजित 53 रन बनाए। ब्याटिङतर्फ सन्दीप जोरा, पारस खड्का तथा सोमपाल कामी बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क छुन नसक्दा नेपालले हार बेहोरेको हो। अब नेपालले ट्वेन्टी-20 अन्तर्राष्ट्रिय अन्तर्गत दोस्रो खेल भोलि खेल्नेछ।